यदि तपाईँ 1 वर्षको लागि चाहनुहुन्छ भने थान रोप्नुहोस्। यदि तपाईँ 20 वर्षको लागि चाहनुहुन्छ भने हजुरले एउटा बोट बिरुवा लगाउनुहोस्। यदि 100 वर्षभन्दा माथि आफ्नो मित्रता कायम गर्न चाहनुहुन्छ भने साथी बनाउनुहोस्, असल मित्र बनाउनुहोस्। आदरणीय समयहरू, त्यसो भयो भने मित्रता कसको लागि हो त? आदरणीय समयहरू, मित्रता सामाजिक एकताको लागि। विभिन्न जात जाति, धर्म, संस्कृति, भूगोल र उमेर समूहबीच एकता निरन्तर कायम राख्नुपर्छ, जसले गर्दा हामीलाई एकतामा ठुलो बल हुन्छ भनिएको छ, भनिन्छ। अर्को रहेको छ साहसिक एकता। एक समुदायको व्यक्तिले सगरमाथा चढिरहेको छ भने अर्को समुदायले उसलाई हौसला दिन सक्छ। तपाईंभित्र यो क्षमता छ, तपाईँ गर्न सक्नुहुन्छ, अझै अगाडि बढ्नुहोस् भनेर हौसला प्रदान गर्न सक्नुहुन्छ। जस्तै हरि बुढा मगर, उहाँको दुवै खुट्टाहरू थिएनन्, तर पनि उहाँ सगरमाथा चढ्नुभयो। उहाँलाई तपाईँ गर्न सक्नुहुन्छ भनेर दिएको हौसलाको कारणले, उहाँको आफ्नो भिजन भएको कारणले आज उहाँ सगरमाथा चढ्न सक्नुभयो। तर यात्राको क्रममा उहाँलाई साथ दिनेहरू सबै साथीहरू थिए, तर कोही बिचमै छुटे, कोही लामो यात्रासम्म रहे र कोही फर्कने बेलासम्म साथ दिए। तर उहाँलाई फर्कँदासम्म पनि हर समय साथ दिने उहाँको दाजु हुनुहुन्थ्यो। उहाँको दाजु पनि एउटा असल मित्रता हो। अर्को रहेको छ सामूहिक कार्य। विभिन्न पेसा समुदायबीच साझा उद्देश्यको लागि गरिने कार्य। विभिन्न पेसा समुदायबीच साझा उद्देश्यको लागि गरिने कार्य, जस्तै बाटो, मन्दिर, नहर कुलो बनाउँछौँ हामीले र फरक समुदायको हामीले के गर्छौँ, कपडाहरू पहिरन्छौँ। म नेवार थिएँ तर मलाई गुरुङ समुदायको पोसाक मनपर्छ। त्यस्तै आदरणीय सरम्यामहरू, अझै पनि हाम्रो गाउँघरमा, गाउँ परिवेशमा त दसैँ आउनु अगावै बाटोहरू बनाउने काम गर्छ, सरसफाइ गर्ने गर्छ, मन्दिरहरू के गर्छ त सफाइ गर्ने काम गरिन्छ। र अर्को रहेको छ सांस्कृतिक आदान प्रदान। आदरणीय समयहरू, विभिन्न समुदायबीच सांस्कृतिक चलन र भूगोल अनुसार हामी सांस्कृतिक परम्परामा रमाउँछौँ र मगर, गुरुङ, नेवार, राई, लिम्बू आदि बीच के गर्छन् त एक आपसमा उनीहरूले अपनत्व भाव झल्काइरहेको हुन्छ। र त्यसै गरी सङ्कटमा साथ दिन्छन् असल साथीहरूले। हेर्नुहोस्, जब 2072 सालको भूकम्पमा कैयौँ मानिसले साथ दिए, कसैले राहत दिए, कसैले उद्धार गरे, कसैले सहयोग गरे, कसैले आश्रय दिएर सहानुभूति दिए। आदरणीय श्रोताहरू, जब मानिसलाई तनाव एउटा असल साथी भयो भने 30% तनाव कम गर्छ भनेर अध्ययनले जनाउँछ। आदरणीय श्रोताहरू, त्यसो भए मित्रता किन आवश्यक छ त? भावनात्मक सहाराको लागि। आदरणीय श्रोताहरू, जब असल मित्रले सुख दुःखमा साथ र हौसला दिन्छ, जसलाई एक्लोपनाबाट बचाउँछ, तनाव कम गराउँछ र मानसिक रूपमा सकारात्मक प्रभाव पारिरहेको हुन्छ। आदरणीय श्रोताहरू, एउटा असल साथी भयो भने उसको 30% के हुन्छ त आदरणीय श्रोताहरू, तनाव कम भएको तथ्याङ्कबाट पनि हामीले प्राप्त गर्न सक्छौँ। अर्को रहेको छ सामाजिक सम्बन्ध विस्तार। सामाजिक सम्बन्ध आदरणीय श्रोताहरू, सामाजिक एकता कायम गर्छ त फरक भूगोल, फरक समुदाय, फरक उमेरबीच के गर्छन् त एक आपसमा आत्मविश्वास बढाउँछ र हामीलाई अझ समाजमा अगाडि बढ्नको लागि, सामाजिक कार्य गर्नको लागि हामीलाई अझ जोस, जाँगर र हौसला प्रदान भइरहेको हुन्छ। आदरणीय श्रोताहरू, अर्को रहेको छ विकास र सिकाइ। मित्रहरूले एक आपसमा नयाँ नयाँ कुराको सिकाइरहेको हुन्छ, जब व्यक्तिगत र सामाजिक विकासमा जीवन्त योगदान दिइरहेको हुन्छ हामीलाई। अर्को रहेको छ आनन्द र प्रेरणा। मानिसलाई नयाँ कुराको भोक जगाउँछ, नयाँ नयाँ कुराहरू सिकाइरहेको हुन्छ।
जसबाट हामीले प्रेरणा हौसला लिएर हामी अगाडि बढ्न सक्छौँ। एक सच्चा मित्र बराबर औषधिभन्दा पनि बढी महत्त्वपूर्ण हुन्छ। आदरणीय सरम्यामहरू, हामीले तस्बिरमा देख्न सक्छौँ मित्रताको आवश्यकताको तरिकाहरू। हेर्नुहोस्, हामी सबैको साझा अभिभावक र हामी सबैको साझा अभिभावक र बहुराष्ट्रिय रूपमा ख्याति प्राप्त गर्न सफल व्यक्तित्व र तिम्रो जन्म संयोग होइन आवश्यकता थियो भनेर देखाइदेऊ एउटा परिकल्पनाकार हुनुहुन्छ डाक्टर ताराजी। र तस्बिरमा रहेको व्यक्ति हुनुहुन्छ मकवानपुर जिल्ला थाहा नगरपालिका बस्नुहुने अमिर बमजन तामाङ। उहाँहरूबीच खुल्ला संवाद भइरहेको छ। जब उहाँको दुवै हात र खुट्टाहरू चल्दैनन् सरम्यामहरू, उहाँ व्हिल चेयरमा बस्नु परेको छ। तपाईँ शारीरिक रूपले कमजोर भएर के भयो त? तपाईँ मानसिक रूपले तपाईँ बलियो हुनुहुन्छ, तपाईँभित्र त्यो खुबी छ, कला छ, तपाईँ गर्न सक्नुहुन्छ भनेर के हुनुहुन्छ उहाँलाई हौसला दिनुभएको छ। त्यस्तो संवाद गरिरहेको छ। अर्को रहेको छ समय व्यवस्थापन। आदरणीय सरम्यामहरू, यति व्यस्त समयको बावजुद पनि हाम्रो प्रशिक्षक परिकल्पनाका उहाँ समयको व्यस्त बावजुद पनि उहाँसँग त्यो भूगोलसँग, त्यो समुदायसँग उहाँ परिचित, त्यो उमेरसँग उहाँ नजिक हुनुभएको छ। उहाँले समय व्यवस्थापन गर्न सक्नुभएको कारणले उहाँ जब एउटा स्कुलमा शिक्षक र विद्यार्थीबीच संवाद भयो, एउटा पढ्दै गरेको विद्यार्थी, 8 कक्षामा पढ्दै गरेको विद्यार्थी पहिलो परीक्षामा असफल हुन्छ र उसलाई शिक्षकले भन्नुहुन्छ, तिमी पहिलो परीक्षामा असफल भएर के भयो त? तिमीसँग अझै समय छ, दुई दुईवटा परीक्षाहरू तिम्रो हातमा छ। तिमीले समय व्यवस्थापन, समय तालिका बनाएर पढ्न थाल्यौ भने, अध्ययन गर्न थाल्यौ भने जुन तिमीलाई सजिलो अङ्कभार लाग्छ त्यसलाई थोरै समय देऊ, जुन तिमीलाई गाह्रो अङ्कभारको लाग्छ त्यसलाई बढी समय देऊ। तिमीले आफ्नो आफन्तसँग, छिमेकीसँग, साथीसँग, काका काकीसँग, आफ्नो बाबा मम्मीसँग र शिक्षकहरूसँग तिमीले के गर्न सक्छौ? सहकार्य गर्न सक्छौ। नबुझेका कुराहरू के गर्न सक्छौ? तिमीले त्यसरी पढ्न सक्छौ। यदि केही नबुझेका कुराहरू तिमीले अनलाइनबाट पनि खोज्न मिल्न सक्छौ। अनलाइन साथीबाट पनि के गर्न सक्छौ त? सहकार्य गर्न सक्छौ। आदरणीय सरम्यामहरू, अर्को रहेको छ सहानुभूति। हेर्नुहोस्, आज उहाँलाई यति सहानुभूति दिएको छ, जो दुवै हात खुट्टा भएका मानिसहरू आज व्हिलचेयरमा बस्नु परेको छ। तर तपाईँ यति क्षमतावान हुनुहुन्छ, तपाईँले पेन्टिङ गर्नुभएको तस्बिरहरूले त्यो समुदाय र त्यो भूगोल, त्यो जातिलाई यति झल्काइरहेको छ कि हजार शब्द बराबर एउटा तस्बिर बोलिरहेको छ। तपाईँमा त्यो क्षमता छ, तपाईँ गर्न सक्नुहुन्छ भन्नुभएको छ, हौसला दिइरहनु भएको छ। र अर्को हो साझा रुचि। आदरणीय सर, हजुरले भन्नुभयो, मैले माने, हजुरले भन्नुभयो, म त्यसमा सहमत, तर म पनि हजुर जस्तै बढ्नको लागि, हजुर जस्तै अगाडि बढ्नको लागि मैले के गर्नुपर्छ सर भन्दाखेरि उहाँले सरल र सहज रूपमा जवाब दिनुभयो, खुट्टा होइन हात तान्नुपर्छ, खुट्टा होइन हात तान्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। हेर्नुहोस्, तस्बिरमा पनि देख्न सक्छौँ, यदि हामीले खुट्टा तान्ने होइन, यदि हामीले एक आपसमा हात तान्ने सहकार्य गर्ने भने पक्कै पनि हामी सफलताको भागीदार बन्नेछौँ। आदरणीय श्रीमानहरू, अर्को रहेको छ सन्तुलित भोजन। जसले समयअनुसारको र समयअनुसारको मौसम अनुसारको फलफुल खानुहुन्छ उहाँहरूले सन्तुलित भोजन खाइरहनु भएको छ। जस्तो खाए पानी उस्तै हुन्छ बानी, जस्तो खाए अन्न उस्तै हुन्छ मन। आदरणीय श्रीमानहरू, व्यक्तिगत मित्रता व्यवस्थापन, बाल्यकालको साथी। तपाईँको जुन बाल्यकालको साथीको स्मरण छ, तर मलाई छ नि। जब हाम्रो बाल्यकालको साथी आज विदेशमा हुनुहुन्छ, तर पनि ऊ साथी र म बीच आज सामाजिक सञ्जालमा कुराकानी भइरहेको छ। त्यो असल साथी थियो, तर केही खराब साथीहरू बिचमा छोडेर गइसके।
जो असल साथी हो ऊ लामो समयसम्म टिकिराख्छ। आदरणीय सर म्यामहरू, यात्राको क्रममा भेटेको साथी। जब म रसुवाको गोसाईकुण्डमा यात्रा गरिरहेको थिएँ, मलाई बिचको बाटोमा पुगेपछि लेक लाग्यो। त्यसै गरी म कमजोर भइरहेको थिएँ, तर त्यही यात्राक्रममा एउटा झापाको साथी भेट भयो र मलाई उहाँले भन्नुभयो, साथी तपाईँलाई के भयो, मैले कसरी सहयोग गर्न सक्छु भनेर उहाँले प्रश्न गर्दा, मलाई शारीरिक रूपमा कमजोर भएको छु, मलाई उद्धार गर्नुलाई मलाई सहयोग गर्न सक्छु भनेर भन्नुहोस्। हुन्छ, तपाईँको लागि म छु नि, किन आत्तिनुहुन्छ, म पनि त्यहीँ गन्तव्यसम्म पुग्ने हो, हाम्रो उद्गम स्थल भनेको नै गोसाईकुण्ड हो, त्रिशुली नदीको त्यहीँ पुग्ने हो, ल हिँड्नुहोस् सँगै जाऊँ भनेर हामी सँगै फर्क्यौँ र बिचमा विभिन्न किसिमका भलाकुसारी दुःख सुखको गफ हुँदै गयो र एक आपसमा फोन नम्बर लियौँ र उहाँ झापा जानुभयो, म धादिङ ओर्लिएँ। त्यसपछि हाम्रो अझै पनि हाम्रो सम्बन्ध विस्तार भइरहेको छ। हेर्नुहोस्, आज यात्रामा भेटेको साथी कति महत्त्वपूर्ण हुने रहेछ भन्ने कुरो त्यसबाट हामी महसुस गर्न सक्छौँ। अर्को रहेको छ छिमेकी साथी। आदरणीय सर म्यामहरू, तपाईँको छिमेकमा कोही साथी बसेको छैन आउनुभयो भने त्यो पनि हजुरको साथी हो। हजुर किसान हुनुहुन्छ भने हजुरको छिमेकीमा रहेर उहाँलाई सहयोग गर्नुभयो, एक आपसमा पर्म लगाउने चलन भयो भने पनि त्यो साथी हो म्याम, सर म्यामहरू। अर्को रहेको छ विद्यालयको साथी। विद्यालयको साथीहरू एकदमै अविस्मरणीय हुन्छ सर म्यामहरू, विशेष गरी कलेज लाइफमा सबैले महसुस गर्नुभएको छ। सँगै कलेज लाइफमा बनेका साथीहरू आज उहाँहरूले लामो सम्बन्ध विस्तार गर्नुभएको छ, कसैले विवाहको रूपमा आफूलाई परिणत गर्नुभएको छ। हेर्नुहोस् त, तिनीहरू असल साथी बनेर जीवन्त जिरहेका छन्। र तस्बिरमा हामीले देख्न सक्छौँ, एउटा बालक जो पानी परिरहेको छ, उसँग शरीर ढाक्ने कपडा नहुँदा पनि ऊ खुसी भइरहेको छ र उसले असल साथीको लागि, आफ्नो नजिकको साथीको लागि एउटा छाताको व्यवस्था गर्नुभएको छ। हेर्नुहोस् त सर म्यामहरू, हाम्रो गाउँघरमा पाइने अर्ग्यानिक छाता। र तस्बिरमा देख्न सकिन्छ विभिन्न समुदाय र उमेर समूह बीच पनि उहाँहरूबीच संवाद गरिरहनु भएको छ, कुराकानी गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ। अर्को रहेको छ सामाजिक मित्रता व्यवस्थापन। आदरणीय सर म्यामहरू, अर्को रहेको छ मितेरी साइनो। पृथ्वीमा जति पनि जीवित प्राणीहरू छन् उनीहरूलाई स्वार्थी, उनीहरूलाई साथी चाहिन्छ, तर स्वार्थी भन्ने चाहिँ होइन है सर म्यामहरू। त्यो मध्ये एउटा नेपाली समाजमा परिचित साइनो हो मितेरी साइनो। आदरणीय सर म्यामहरू, फरक भूगोल, फरक समुदाय, फरक जातिबीच एक आपसमा मन मिलेमा र अनुहार मिल्दो जुल्दो भएमा के हुन्छ सर म्यामहरू, मित लगाइदिने प्रचलन छ। विशेष गरी विद्यालय उमेर समूहमा मित अथवा मितेरी लगाइन्छ, जसले मित्रतालाई सम्बन्धलाई, मित्रता सम्बन्धलाई के गर्छ त, गहिरो सम्बन्ध राख्नको लागि मद्दत गर्छ। आदरणीय सर म्यामहरू, विभिन्न उमेर समूहमा पनि यो मित लगाउन सकिन्छ, स्कुलमा मात्र भने होइन है। व्यावहारिक हुन सिकाउँछ यसले। हेर्नुहोस् आदरणीय सर म्यामहरू, आदर सत्कार गर्न सिकाउँछ। जस्तै सँगै पढेको साथी ऊ र म बिचको संवाद त तिमी भनेर भइरहेका थियौँ, तर मित लगाइसकेपछि तपाईँ हजुर होइन भनेर मान सम्मान गर्छौँ, हामीले के गर्छौँ, दुःख सुखमा साथ दिन्छौँ। आदरणीय सर म्यामहरू, अर्को रहेको छ व्यावसायिक मित्रता व्यवस्थापन। आज डाक्टर महावीर पुन गुल्मीमा जन्मिएको व्यक्ति आज उहाँको पारदर्शी संचारको कारणले आज उहाँको बिछोडमा मानिसहरू जोडिनु भएको छ। जब सरकारबाट उहाँ कमजोर हुनुभएको, वीरगञ्जमा रहेको, वीरगञ्जमा रहेको कृषि औजार कारखाना आज कमजोर अवस्थामा थियो। आज उहाँको सहायताले साझा उद्देश्य प्राप्तिको लागि आज उहाँले आफ्नो आत्मकथा पुस्तक बेचेर आज सबै समुदाय भूगोललाई के गर्नुभएको छ त, उहाँले एकाग्र गर्नुभएको छ। आदरणीय सर म्यामहरू, सम्मान। उहाँले विभिन्न भूगोलमा बस्ने विभिन्न समुदाय उमेरसँगका मानिसहरूलाई के गर्नुभएको छ त, उहाँले सम्मान गर्नुभएको छ नि सर म्यामहरू। अर्को रहेको छ समस्याको समाधान। हरेक कुराको समस्याको समाधान हुन्छ। हेर्नुहोस्, आज खोज्नुपर्छ यसको समाधान के हुन सक्छ भनेर हामीले खोज्ने प्रयास गर्नुपर्छ। हेर्नुहोस्, आज उहाँको प्रयासले आज विचलित रहेको कृषि औजार कारखाना आज समाधान भइरहेको छ। कति परिवारको आज चुलो जलिरहेको छ उहाँको कारणले, समस्या समाधान भइरहेको छ। कतिपय मानिसहरूको सँग सिप थियो, ज्ञान थियो, तिनीहरू ओझेलमा थिए र आज उहाँको कारणले आज त्यो सिपहरूले आज दक्षता पाइरहेको छ आदरणीय सर म्यामहरू। अर्को रहेको छ कृतज्ञ। उहाँ धन्य भगवान, तपाईँले मलाई यति अवसर गर्ने, यति ठुलो अवसर दिनुभयो, त्यसको लागि म हार्दिक कृतज्ञता भएको छु भनेर उहाँहरू हुनुभएको छ। समयहरू अन्तमा मित्रता भनेको जीवनको ऐना हुन्, त्यसमा धुलो लाग्न नदेऊ, त्यसमा फोहोर लाग्न नदेऊ, फोहोर लाग्दैछ भने त्यसलाई सफा गर, त्यसलाई चर्किन नदेऊ, त्यसलाई फुट्न नदिनु होला। आदरणीय श्रीमानहरू, यदि यतिन्जेलसम्म यहाँले धीरताका साथ सुनेर साथ दिनुभयो, यहाँहरूलाई प्रति म हार्दिक कृतज्ञता व्यक्त गर्छु। यदि यहाँहरूमाझ केही प्रश्नहरू, केही जिज्ञासाहरू छन् भने यहाँले प्रस्तुत गर्न सक्नुहुन्छ। आदरणीय सर म्यामहरू, भन्दै म आफ्नो प्रस्तुति टुङ्ग्याउन गइरहेको छु। यदि हजुरहरू मसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने मेरो यो निम्न एड्रेसहरूमा सम्पर्क गर्न सक्नुहुन्छ र मेरो युट्युब आइडी रहेको छ राजकुमार श्रेष्ठ 14, यहाँले युट्युबमा पनि हामी जोडिन सक्छौँ भन्दै म आफ्नो प्रस्तुति यहीँ टुङ्ग्याउन गइरहेको छु र यो फ्लोर अब हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई र म पनि यहाँहरूसँगै हुनेछु। हस्, धन्यवाद। धन्यवाद कार्यक्रम कुशल सञ्चालिकाज्यू। मलाई एक असल आमा देऊ, म तिमीलाई त्यसको बदला एक असल राष्ट्र दिनेछु। नेपोलियन बोनापार्ट। आदरणीय सर म्यामहरू नमस्कार। Jagaran academy and retreat centre प्रालीद्वारा सञ्चालित 15 दिवसीय टट ओजेटी प्रोग्राममा देश तथा विदेशबाट जोडिनुभएका आदरणीय सम्पूर्ण सर म्यामहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु र मलाई यो अवसर दिनुभएकोमा कार्यक्रम आयोजक संस्थाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। म राजकुमार श्रेष्ठ, मेरो जन्मस्थान धादिङ, पेसाले म एक व्यवसायी, as a motivational speaker, trainer. हाल छिमेकी राष्ट्र भारत नयाँ दिल्लीबाट यहाँहरूमा आज भर्चुअल माध्यमबाट जोडिरहेको छु र आजको मेरो विषयवस्तु रहेको छ मित्रता व्यवस्थापन अर्थात् फ्रेन्डसिप म्यानेजमेन्ट भन्ने विषयमा आफ्नो प्रस्तुति दिन गइरहेको छु। कृपया यहाँहरूले धीरताका साथ सुनेर साथ दिनुहोला ताकि यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि विशेष सहयोग पुग्नेछ। आउनुहोस् सुरु गरौँ। मित्रता भनेको के हो? जीवन यात्राको क्रममा जो जो साथीहरू भेटिनुहुन्छ उहाँहरू सबै मित्रता हुन्। आदरणीय सर म्यामहरू, हामीले तस्बिरमा देख्न सकिन्छ विभिन्न भूगोल, समुदाय र पेसासँग जोडेका मानिसहरू साझा उद्देश्यका लागि उहाँहरू एक आपसमा सहकार्य गरिरहनु भएको छ। सँगै एउटा सानो बिरुवाको तस्बिर पनि झल्किरहेको छ।